हाम्रो जावा स्क्रिप्ट्सको डे 3 है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि अपरेटर्स, ठिक छ। अनि यो पनि तपाईँहरूले एकदमै मजासँगले बुझ्नुपर्ने हुन्छ। पछि हामीले कोडिङहरू गर्दाखेरि यो कुराहरू म्याक्सिमम् हामी युज गर्छौँ है। अनि हामीसँग कति किसिमको अपरेटर्स रहेछ? Arithmetic operators, assignment operators, relational or conditional operators, अनि युनेरी अपरेटर्स अनि लोजिकल अपरेटर्स है त। अर्थमेटिक अपरेटर्सको मिनिङ के हो भन्दाखेरि जति पनि अर्थमेटिक कुराहरू हुन्छ, म्याथमेटिक्स कुरा, जस्तै प्लस भयो, माइनस हैन, डिभाइड, अनि यो भनेको चाहिँ पर्सेन्टेज भनेको मोडलस, अनि डिभाइड, अर्को भनेको मल्टिप्लाई है त। यो अपरेटर्सहरू भनेको के हो त? अर्थमेटिक अपरेटर्स हो, ठिक छ। अब यसलाई कसरी युज गरिन्छ भन्दाखेरि यहाँनिर गएर सपोज एक्जाम्पलको लागि मैले लेट एउटा ए भन्ने भेरिएबल बनाएँ, let be भन्ने भेरिएबल बनाएँ, ठिक छ, यो 5 बनाएँ। अब let C is equal to म के गर्छु, ए र बीलाई मैले जोडिदिएँ। भन्नु खोजेको मैले कुन चाहिँ अपरेटर्स युज गरेँ? अर्थमेटिक अपरेटर्स युज गरेँ मैले यहाँ प्लस भन्ने। र प्लसले के गरेँ भन्दाखेरि म यहाँनिर के गर्छु भन्दाखेरि कन्सोल डट लग गरेँ, अनि यो सीको भ्यालुलाई मैले यसरी प्रिन्ट गरेर हेरेँ भने जस्तै मेरो हिजोको जस्तै मेरो यो इन्डेक्स र यो मेरो एकअर्कामा कनेक्ट छ। कसरी कनेक्ट छ भन्दाखेरि इन्डेक्समा गएर यो स्क्रिप्ट लेखेर है, यो स्क्रिप्टको यो लेखेर जेएसभित्र मेरो app.js छ, यो HTML र मेरो यो app.js file भनेको मेरो एकअर्कामा कनेक्ट भयो। अब आउटपुट हेर्नु छ भने राइट क्लिक गर्ने, ओपन विथ लाइभ सर्भरमा गएर अब हामीले यहाँनिर राइट क्लिक गरेर डेभलपर्स टुल्समा गएर इन्सपेक्टमा गएर हामीले यहाँ हेऱ्यौँ भने कन्सोलमा हामी यहाँनिर 10 देख्छौँ, ठिक छ। र अर्थमेटिक अपरेटर्स भनेको त हिसाब किताब गर्ने, जस्तै अब मैले यहाँनिर माइनस गरेँ भने के हुन्छ हैन, माइनस गरेँ भने के भयो, 5 माइनस 5, अब आउटपुट कति आउने भयो, 0 आउने भयो, ठिक छ। अनि मैले यहाँनिर यो डिभाइड गरेँ भने सपोज इक्जाम्पलको लागि यो 7 छ, 7लाई मैले 5ले डिभाइड गरेँ भने कति आयो, यहाँनिर 2 आयो है। अब किन भन्दाखेरि यसले के गर्यो भन्दाखेरि हेर्नु है त, ए माइनस गरेको छु मैले, सरी, डिभाइड गरेँ भने कति आयो, 7लाई 5ले डिभाइड गर्दाखेरि 1.4 आयो यसरी, ठिक छ। अनि मैले यहाँनिर मोडलस गरेँ भने चाहिँ के हुन्छ त, यो मोड गरेँ भने के हुन्छ, यसलाई मोडलस भन्छ। यो गरेँ भने मेरो के आयो, 2 आयो। अब 2 कसरी आयो भन्दाखेरि तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि यसरी बुझ्नु है त, यहाँनिर यसरी बुझ्नु है। सपोज मैले टूले हैन, टूले मैले 7लाई डिभाइड गर्दाखेरि 2 3 जा 6 हैन, यहाँनिर 2 3 जा कति हुन्छ, 6 हुन्छ। यहाँ मैले कतिले डिभाइड गरेको छु यहाँनिर, ए 5ले गरेको छु है त, 7लाई मैले 5ले डिभाइड गरेको छु है त यहाँनिर, ए ठिक छ। यो ए भनेको 7 अनि बी भनेको 5, 7लाई मैले 5ले डिभाइड गरेको छु, यहाँ 2 होइन है 5, यहाँनिर 5ले डिभाइड गर्दा हेर्नु त के भयो हाम्रो आउटपुट 5 1 जा 5, अनि रिमाइन्डर कति आयो, रिमाइन्डर 2 आयो। भनेपछि यहाँको यो तलको भ्यालु रिमाइन्डर चाहियो भने तपाईँहरू जहिले पनि के युज गर्ने भन्दाखेरि मोडलस युज गर्ने, यसरी पर्सेन्टेज है। म यसलाई यस्तो फर्मेटमा लेख्छु। र यो क्वेसन चाहियो भने तपाईँहरूले जहिले पनि डिभाइड युज गर्ने, ठिक छ। यहाँको भ्यालु चाहियो भने जहिले पनि डिभाइड युज गर्ने, तलको रिमाइन्डर चाहियो भने जहिले पनि मोडलस युज गर्ने। मोडलसले के गर्दो रहेछ, रिमाइन्डर निकाल्ने काम गर्दो रहेछ यसले, ठिक छ है। अब अर्को केस भनेको मल्टिप्लाईले के गर्छ, इन्टु गर्नुभयो भने 7 5 जा 35 भइहाल्यो यहाँनिर। अब आउटपुट हेर्नुभयो भने 35 हुन्छ यहाँनिर, ठिक छ। र अर्थमेटिक अपरेटर्सले हाम्रो यसरी काम गर्छ र एकदम इम्पोर्टेन्ट छ यो कुराहरू, तपाईँले बुझ्नु जरुरी छ, पछि हामी यस्तै कुराहरू युज गर्छौँ। र सेकेन्ड कुरा भनेको हाम्रो एसाइनमेन्ट अपरेटर्स हेरौँ है त। एसाइनमेन्ट अपरेटर्स भनेको चाहिँ के के हो भन्दाखेरि इक्वल भन्नु खोजेको हेर्नु त, इक्वल यहाँ छ, पछि एमा मैले 7को भ्यालु 7 एसाइन गरिदिएँ, यसलाई यसरी हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसरी बोल्न सकिन्छ। बीको भ्यालु मैले 5 एसाइन गरिदिएँ, सीको भ्यालु ए इन्टु बी गरेँ अनि जति टोटल आउँछ त्यसलाई चाहिँ सीमा एसाइन गरिदिएँ, यसरी हामीले बोल्न सकिन्छ। र एसाइनमेन्ट अपरेटर्स भनेको चाहिँ इक्वल रहेछ र जति पनि यो अर्थमेटिक अपरेटर्स छ त्यसलाई यहाँ अगाडि जोडिदिनु भयो भने प्लस इक्वल हैन, minus equal, divide equal, modulus equal अनि इन्टु इक्वल गऱ्यौँ भने यो सबै के हो त, एसाइनमेन्ट अपरेटर्स हो। जस्तै एक्जाम्पलको लागि मसँग एउटा ए छ, अब ए इक्वल मैले के गरेँ भन्दाखेरि प्लस इक्वल मैले यहाँनिर 5 गरेर अब मैले console.log गरेँ भने के हुन्छ भन्दाखेरि मैले ए को भ्यालु प्रिन्ट गरेँ भने यहाँनिर ए को भ्यालु कति छ? 7 छ। अब यसको मिनिङ के हो भन्दाखेरि a equal a plus 5 भन्नु कुरा उस्तै हो है। ए भन्नु र a equal a plus 5 भन्नु कुरा उस्तै हो, ठिक छ। यसरी सर्टकटमा हामी यसरी लेख्छौँ एसाइनमेन्ट अपरेटर्स। अब कति हुन्छ भन्दाखेरि हेर्नु त, मैले के गरेँ भन्दाखेरि ए को भ्यालु कति छ? 7। अब 7 प्लस 5 भनेको कति भयो? 12 हैन। आउटपुट अब हाम्रो 12 आउँछ हो। अब बाँकी सबै त्यस्तै नै हो है त, बाँकी सबै हाम्रो यस्तै नै। अब मैले यहाँनिर यदि माइनस लेखेको भए के हुन्थ्यो? यसको मिनिङ के हुन्थ्यो? A equal a minus 5 भन्नु खोजेको है त। यो भनेको ए को भ्यालु 7 छ अनि 7 माइनस 5 भनेको कति भयो? 2 आउँथ्यो। अब यहाँनिर मेरो 2 आयो, ठिक छ। बाँकी अब मल्टिप्लाई हैन, मोडलस सबैको यस्तै नै, यस्तै पाराले तपाईँहरूले गर्न सक्नुहुन्छ। र एसाइनमेन्ट अपरेटर्स हामीले बुझ्यौँ। अब रिलेसनल अपरेटर्स, रिलेसनल अपरेटर्स भनेको equal to, is equal to भनिन्छ नि, इक्वल टु भनेको चाहिँ यो हो। अब नझुक्किनु है त। सिङ्गल इक्वल र डबल इक्वल भनेको के हो भन्दाखेरि सिङ्गल इक्वल भनेको एसाइन गर्ने भन्नु खोजेको, ए को भ्यालु 7 एसाइन गर्नु या ए को भ्यालु 7 राख्नु भनेको। डबल इक्वलको मतलब कस्तो हो भन्दाखेरि सपोज let A equal यो हैन। अब यो कुरा चाहिँ जहिले पनि कि लुपमा युज हुन्छ है, रिलेसनल अपरेटर्स कहाँनिर युज हुन्छ कि लुपतिर युज हुन्छ। लुप भनेको अब हामी पढ्छौँ फ्युचरमा है। र अर्को भनेको कन्डिसनमा, कन्डिसन भनेको if else, if एल्सतिर हामी हैन यतिखेर हामी युज गर्छौँ। जस्तै यो भनेको इक्वल हैन, not equal, greater than, यो भनेको लेस देन हैन, अनि अर्को भनेको हाम्रो ग्रेटर अर इक्वल अनि लेस अर इक्वल, अनि कहिलेकाहीँ तिनवटा पनि देखिन्छ यसरी तिनवटा इक्वल। तिनवटा इक्वल भनेको चाहिँ एक्ज्याक्टली इक्वल भन्नु खोजेको कि त्यसको डेटा टाइप पनि इक्वल हुनु पर्यो है। यसको एक्जाम्पल म देखाउँछु, हेर्नु है त। ए को भ्यालु सपोज एक्जाम्पलको लागि 7 छ, लेट बी को भ्यालु कति छ? 6 छ। अब म के गर्छु भन्दाखेरि यदि इफ भनेको यदि, इफको बारेमा हामी पढ्छौँ है, भोलिको क्लासमा पढ्छौँ। यदि ए चाहिँ बी भन्दा ठुलो छ भने के गर्ने भन्दाखेरि एउटा के मेसेज दिउँ है त हैन, yes A is bigger than B भनेर हामी यसरी मेसेज दियौँ, ठिक छ। यदि ए को भ्यालु, अब हेर्नु त ए को भ्यालु कति छ? 7, 6, ए 7 is greater than 6, yes, yes हो भने मात्रै यहाँ छिर्छ, यदि ट्रु हो भने मात्रै यहाँ छिर्छ। भनेपछि आउटपुट के आउने भयो? A is bigger than B भनेर यहाँ आउने भयो। अब मैले यसको भ्यालुलाई चेन्ज गरिदिएँ, बीको भ्यालुलाई चाहिँ मैले 16 बनाइदिएँ। ए को भ्यालु कति छ हेर्नु त? 7, यहाँनिर 7 इमेजिन गर्नु अनि यहाँनिर 16 इमेजिन गर्नु। यदि इफ भनेको यदि भनेर बुझ्नु है त, नेपालीमा इफ भनेको के रहेछ? यदि। यदि ए को भ्यालु चाहिँ बी भन्दा ठुलो छ भने है, यसरी इङ्ग्लिसमा हामीले, नेपालीमा हामीले यसरी बुझ्छौँ भने प्रोग्रामिङ ल्याङ्ग्वेज भाषामा हामी यसरी लेख्छौँ, यदि ए को भ्यालु चाहिँ बी भन्दा ठुलो छ भने यो काम गर्नु भनेको छ। अब हेर्नु त, ए चाहिँ 7 छ, बी चाहिँ 16 छ। ए बी भन्दा ठुलो हो त? होइन। होइन भनेपछि यो देखाउँदैन, भनेपछि हामीले अर्को कुनै इन्स्ट्रक्सन नै दिएको छैनौँ भनेपछि यसले के पनि देखाउँदैन आउटपुट, ठिक छ। ल, अब यदि ए इक्वल बी छ भने मैले ए को भ्यालु पनि यहाँ 16 लेखेँ हैन, बी को भ्यालु पनि मैले 16 लेखेँ। अब ए इक्वल बी हो भने के लेख्छ? ल यहाँनिर के लेखौँ भन्दाखेरि A is equal to B भनेर लेखौँ। ल, A is equal to B भनेर लेखौँ। अब यहाँनिर हेर्नु त A is equal to B आयो। अब यो केसमा हेर्नु है त, मैले के गरेँ भन्दाखेरि यसलाई मैले यो स्ट्रिङ बनाइदिएँ है। हिजो हामीले जुन डेटा टाइप पढेको थियौँ नि, कुनै कुरालाई मैले डबल कोटभित्र लेखेँ भने त्यसको डेटा टाइप स्ट्रिङ हुन्छ भनेको थिएँ। अब हेर्दाखेरि उस्तै छ, यो 16 तर नम्बर हो, यो तलको 16 भनेको नम्बर हो, माथिको भनेको स्ट्रिङ हो। अब यसले मैले के चेक गरेँ, यदि ए को भ्यालु बी इक्वल छ भने A is equal to B देखाउनु, नत्र एल्स, नत्र console.log हैन A is not equal to B भनेर मैले देखाइदिएँ यहाँ, ठिक छ। लास्टमा सेमिकोलन दिने, यसले आउटपुट के देखाउँछ त हेरौँ है त। अन्त A is equal to B भनेर देखायो, ठिक छ। ल, अब तपाईँहरूले यहाँ के आउटपुट देख्नुभयो भन्दाखेरि हेर्नु त, A equal to be भनेर देख्नुभयो है त। तर यहाँ हेर्दाखेरि ए इक्वल बी नै छ, तर यहाँनिर त्यसको डेटा टाइप हेऱ्यौँ भने के छ, यो चाहिँ स्ट्रिङमा छ, यो 16 भनेको स्ट्रिङमा छ, यो नम्बरमा छ होइन। अब मैले यहाँनिर यस्तो केसलाई हामीले अघि के पढेको थियौँ, तिनवटा इक्वल दियौँ भने चाहिँ के हुन्छ, त्यसले त्यसको डेटा टाइपलाई पनि चेक गर्छ भनेको थिएँ। अब हेर्दा यो 16 16 भए पनि होइन, तर यसको डेटा टाइप त फरक हो नि त। अब यो केसमा के भयो नि त, A is not equal to B भनेर भन्यो, ठिक छ। भनेपछि जहिले पनि तिनवटा इक्वल दिनुभयो भने चाहिँ एक्ज्याक्टली त्यसले के गर्छ, कम्पेरिजन गर्छ है त, त्यसले त्यसको डेटा टाइपलाई पनि चेक गर्छ, ठिक छ। यो तपाईँहरूले बुझ्नुभयो होला। ल बाँकी अरू लेस देन इक्वल होइन, यो सबै सेम नै हो। अब अर्को आयो युनेरी अपरेटर्स। युनेरी अपरेटर्सलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर्स पनि भन्न सकिन्छ, जस्तै plus plus or minus minus. अब जस्तै एउटा एक्जाम्पल लिउँ है त। ल जस्तै let a is equal to मैले 1 लेखेँ। अब मैले यहाँनिर कन्सोल डट लग गरेर मैले यो ए को भ्यालु प्रिन्ट गरेँ भने यसले मलाई यहाँनिर 1 देखायो हो। अब मैले यहाँनिर गएर एलाई प्लस प्लस गरेँ भने के हुन्छ, यो ए यो लेख्नु र a equal a plus 1 लेख्नु कुरा उस्तै हो। ए को भ्यालुलाई चाहिँ एकले बढाउनु भनेको। अब यहाँ हेर्नुभयो भने 2 आयो, ठिक छ। अब कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि थियोरिटिकल हामी के पढ्छौँ भन्दाखेरि ए प्लस प्लस लेख्दा पनि भयो या प्लस प्लस ए लेख्दा पनि भयो। र यसको मिनिङ के हो भन्दाखेरि प्लस प्लस एले के गर्छ, सुरुमा जोड्छ अनि त्यसको भ्यालु देखाउँछ। ए प्लस प्लसले के गर्छ, सुरुमा त्यसको भ्यालु देखाउँछ अनि जोड्छ। अब अलिकति कन्फ्युज बनाउन सक्छ होइन, त्यो दुइटै भनेको इक्वल ए प्लस 1 नै हो। तर यो चिज कतिखेर लागु हुन्छ भन्दाखेरि जब तपाईँ प्रिन्टमा लेख्नुहुन्छ नि त्यो कुरा, त्यतिखेर मात्रै लागु हुन्छ। हेर्नु है त, मैले अहिले ए को भ्यालु 1 छ, तल्लो लाइनमा आएँ, तल्लो लाइनमा मैले ए को भ्यालुमा 1 जोडिदिएँ होइन, ए प्लस प्लस भनेको 1 जोड्नु हो। अब यसले यहाँनिर 2 आयो, ठिक छ। अब मैले यहाँनिर प्लस प्लस ए लेखिदिएँ भने पनि के भयो, यसको भ्यालु 2 नै आउने भयो, हेर्नु त यहाँ 2 नै आयो। तर फरक चाहिँ के छ त, फरक यहाँनिर देखिँदैन है त। फरक कतिखेर देखिन्छ, जब यो प्रिन्ट कुनै कुरा प्रिन्ट गर्दाखेरि लेख्नुहुन्छ नि, हेर्नु है त, मैले ए प्लस प्लस लेखेँ, यसको मतलब के हो, सुरुमा ए को भ्यालु प्रिन्ट हुन्छ, हेर्नु त, प्रिन्ट के भयो 1, ए को भ्यालु त 1 नै छ नि त, हो कि होइन? यहाँ ए को भ्यालु 1 छ, त्यो 1लाई प्रिन्ट गर्यो अनि जोड्यो। अब यो भनेको चाहिँ a equal a plus 1 हो। अब जोड्यो, अब इक्वल यहाँनिर के भयो, 2 भयो। यो 2 चाहिँ कम्प्युटरको मेमोरीमा छ, उसको दिमागमा छ यो, ठिक छ। तर मैले यही चिजलाई प्लस प्लस ए लेखेँ भने सुरुमा एकमा एक जोड्छ अनि त्यसको भ्यालु देखाउँछ, अब चाहिँ 2 देखाउने भयो यहाँनिर हो। अब हेर्नु है त, अलिकति कन्फ्युज हुनसक्छ। अब मैले यहाँनिर गएर अर्को कन्सोल डट लग गरेँ अनि यहाँनिर पनि मैले के गरेँ भन्दाखेरि ए प्लस प्लस लेखेँ। अब मैले दुईपल्ट प्रिन्ट गरेको छु, एकपल्ट यो एकपल्ट यो। पहिलो भ्यालु के देखायो, सुरुमा यसले एक जोड्यो अनि भ्यालु देखायो। एकमा सुरुमा एक जोड्छ, 2 भयो, अब यसले त्यो 2 को भ्यालु यहाँ देखायो। अब तल जान्छ, ए को भ्यालु 2 भइसकेको छ, अब यसले के देखाउँछ, 2 देखाउँछ अनि त्यसको भ्यालु जोड्छ अनि त्यो चाहिँ मेमोरीमा, एम भनेको मेमोरी मानौँ है त, मेमोरीमा चाहिँ अब 3 भयो, हेर्नु त। भनेपछि आउटपुट कति भयो, 2 2 आउने भयो। ए तर यही चिजलाई मैले यो प्लसलाई मैले यहाँनिर प्लस गरिदिएको भए सुरुमा ए को भ्यालु 1 छ, त्यहाँदेखि सुरुमा 1 जोड्यो भनेपछि एकमा 1 जोड्दाखेरि प्लस प्लसमा 1 जोडिदिनु, 2 भयो अनि त्यो ए भनेको त्यसको भ्यालु 2 देखायो। अब तल गयो, अब यो 2मा फेरि 1 जोड्यो, 3 भयो अनि यो यसको भ्यालु अब 3 देखायो, ठिक छ। अब यसको मेमोरीमा केही छैन, पछाडि प्लस प्लस हुँदा मात्रै मेमोरीमा बस्छ भनेर बुझ्नु है त। भनेपछि आउटपुट अब 2 र 3 आउने भयो है, 2 र 3। यसरी काम गर्छ। बुझ्नु भएन भने यो भिडियोलाई रिवाइन्ड गरेर हेर्नु है त, यो पार्टलाई मजासँगले बुझ्नुहुन्छ। र अर्को भनेको हामी माइनस माइनस सेम है त, म देखाउँदिनँ त्यो माइनस माइनस, तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु। लोजिकल अपरेटर्स भनेको के हो भन्दाखेरि यो एन्ड, अर र नट. एन्डलाई कसरी लेखिन्छ, एन्डलाई यसरी लेखिन्छ, अरलाई कसरी लेखिन्छ, दुईटा दुईटा लाइन यसरी, नटलाई एक्सक्लामेसन साइन भनेर देखिन्छ, ठिक छ। अब यो स्पेसली हामी कतिखेर युज गर्छौँ भन्दाखेरि लुप र कन्डिसन, जब कन्डिसन्स लगाउनु छ त्यतिखेर मात्रै हामी युज गर्छौँ। जस्तै एक्जाम्पलको लागि म सिम्पल एउटा एक्जाम्पल दिन्छु। Let users name is equal to मेरो नाम लेखेँ, अनि let password is equal to मैले 1 2 3 लेखेँ हैन। अनि मैले यदि युजर्स नेम इक्वल चाहिँ सजल छ, एन्ड भनेको चाहिँ र है त, एन्ड भनेको के रहेछ ल यसरी बुझ्नु।
एन्ड भनेको यहाँनिर यस्तो गरेँ त, एन्ड भनेको नेपालीमा र, अनि अर भनेको नेपालीमा अथवा, अनि यो नट भनेको हैन, नट भनेको के त त्यो बाइक, ए त्यो बाइक, ठिक छ। ल अब हेर्नु त एन्डको मतलब के हो, यदि युजर्स नेम चाहिँ सजल र पासवर्ड इक्वल चाहिँ धरान छ भने हैन, अनि यहाँनिर म console.log गरिदिन्छु you're logged in भनेर, ठिक छ। नत्र एल्स म के गर्छु console.log गरेर इनभ्यालिड इमेल अर पासवर्ड भनेर लेखिदिन्छु। अब हेर्नु त युजर्स नेम के छ यहाँ, सजल छ, सजल इक्वल सजल यो मिल्यो हैन, यो ठिक छ, यो ट्रु भयो, यो कन्डिसन्स मेरो ट्रु भयो। र पासवर्ड इक्वल के छ धरान, यहाँनिर पासवर्ड के छ 123, 123 इक्वल धरान हो, यो चिज मेरो फल्स भयो। भनेपछि एन्डमा के हुनु पर्यो, यो पनि ट्रु हुनु पर्यो, यो पनि ट्रु हुनु पर्यो, अनि मात्रै लगड इन हुन्छ। भनेपछि दुईटामा मेरो एउटा मिलेन, फल्स भयो। भनेपछि फल्स हुँदा जहिले पनि एल्समा जान्छ, ट्रु हुँदाखेरि जहिले पनि इफमा जान्छ है त। भनेपछि इनभ्यालिड इमेल अर पासवर्ड भनेर देखायो। अब म यो 123लाई, यो पासवर्ड मेरो 123 छ, अब यसलाई पनि मैले 123 बनाइदिएँ भने अब you're logged in भनेर आएँ। ठिक छ, फ्युचरमा हामी रियल प्रोजेक्ट्सहरूमा यसरी काम गर्छौँ है त। ल आजको भिडियो लामो भइसक्यो होला, अनि आज हामीले अपरेटर्सको बारेमा हेऱ्यौँ हैन। अब भोलि हामी कन्ट्रोल स्ट्रक्चरको बारेमा हेर्छौँ। अनि तपाईँहरू यो प्र्याक्टिस गर्नु, अनि केही बुझ्नु भएन भने कमेन्ट्स गर्नु होला है त।